हेलो, नमस्ते सम्पूर्ण साथीहरूमा। आज सेयर इन्डेक्स चाहिँ नि एकदमै धेरै घट्यो। म लगभग आज फुल टाइम नै थिएँ त्यसमा है। तर आज सेयर किन यसरी घट्यो भन्ने कुरा चाहिँ नि अब कसैलाई पनि थाहा छैन है। अब तर मेरो एनालाइसिस चाहिँ नि के हो भन्दाखेरि प्रोडक्टिभ चिजमा चाहिँ नि लगानी नहुनु। जतिखेर पनि हामी डिजिटल प्रविधिमा मात्र लगानी गरिरहेछौँ होइन, त्यसबाट रिटर्न एकदमै जिरो छ। त्यसले गर्दाखेरि पनि इन्डेक्स घटेको हुनसक्छ। र दोस्रो कुरा शेरबहादुर देउवा र केपी ओलीलाई चाहिँ नि अस्ति हल्का जनताहरूले तनाव दिएको अवस्था पनि थियो। अनि र केपी ओलीले पनि खासै मन्त्री परिषदले खासै केही राम्रो काम गर्न नसकेको, नयाँ कुराहरू केही गरौँ भन्दाखेरि नभइरहेको होइन। यसले गर्दाखेरि सरकारै पुरै एकदम प्यानिक अवस्थामा पुरानै सरकारी कर्मचारीहरूले चलाइरहेको, नेताहरूको खासै काम भएको चाहिँ नि नदेखिएको अवस्थाले गर्दाखेरि चाहिँ नि सरकार पनि प्यानिक, त्यही माथि अब बायर्सहरू पनि अब खासै बढ्न सकिरहेको थिएन। 3-4 दिनदेखि त्यही सेम 3000कै इन्डेक्समा गएर बसिरहेको थियो होइन। अनि त्यसपछि अब यो हाम्रो नयाँ नयाँ युट्युब च्यानलहरूले पनि अब यसो चाहिँ नि अब बेच्दा हुन्छ भन्ने खालको चाहिँ नि सन्देश दिन थाल्नुभयो। त्यसले गर्दाखेरि पनि बायर्सहरू चाहिँ नि अलिकति बढी आउन थाल्नु भएको हो कि जस्तो लाग्यो होइन। अब धेरै त छैनन्, थोर थोरै यसो अलिअलि चाहिँ बायर्सहरू बढिरहनु भएको छ, नत्र त पुरै सेलिङ मात्र छ होइन। सेलिङ प्रेसर आउनुको मेन रिजन भनेको चाहिँ नि अब भनौँ न अब एकदमै फास्ट, नेपालीलाई भन्ने नै हो भने एकदमै फास्ट इन्कम चाहिन्छ। त्यो इन्कमको पाटोमा चाहिँ नि अब अहिलेसम्म खासै कसैले ल्याउन सकेको त छैन होइन। त्यो भएको कारणले गर्दाखेरि अब इन्कम खासै छैन। हाम्रो मम्मी आएर यहाँ हल्का हेरिरहनु भएको छ नि। अब त्यही भएर अब आज राम्रो तरिकाले चाहिँ नि यदि कसैको पोर्टफोलियो चाहिँ नि यदि राम्रो थियो भने चाहिँ नि पोर्टफोलियो चाहिँ नि आज एकदमै खराब देखिएको छ। र हिजोको भन्दा पनि आज त एकदमै धेरै सेल्स आएको छ होइन। अब किन यसरी बढेर गयो होइन। त्यो बेलामा हामी लगभग 4-5 जना ग्रुपमै पनि थियौँ, हेरिरहेको थियौँ होइन। किन यसरी घट्यो मार्केट, किन यसरी घट्यो, बरु अलिअलि छ भने बेच्ने हो कि क्या हो हामी भन्ने तरिकाको सल्लाह पनि भयो होइन। तर त्यसमा चाहिँ नि अब बेच्नुभन्दा अब होल्डमै बेटर होला भनेर हामी अझ पनि होल्ड नै गरिरहेछौँ होइन। अनि त्यही भएर अब यो चाहिँ नि अझ अब भोलि पनि घट्छ कि के छ त्यो त थाहा छैन। तर जहाँसम्म लाग्छ मार्केट मैले देखेको बिस्तारै बढेको नै राम्रो हुन्छ जस्तो लाग्यो होइन। यो एकैचोटि ह्वात्त भएको चाहिँ नि राम्रो होइन। यसमा धेरै मान्छेहरूले चलखेल नै छ भन्ने कुरा नै बुझ्नुपर्ने भयो मार्केट हेर्दाखेरि। त्यही भएर नर्मल्ली मार्केट चाहिँ नि बिस्तारै ग्रो अप गर्दै गएको चाहिँ नि मार्केट चाहिँ नि एकदम सेफ ल्यान्डिङ हुन्छ जस्तो लाग्यो है। अब आजको यो मार्केट घटाइ देख्दाखेरि त सायद अब धेरैजना प्यानिक नै हुनुहुन्छ होला। हिजो पनि लगभग कति, हिजो र आज गरेर नै लगभग तपाईँको 200 अङ्क जतिले घटिसक्यो होइन। 2700 समथिङ पुगिसक्यो भनेपछि त अनि 28, 29, 30 अनि लगभग 200 भन्दा नि तल आइसकेको छ होइन। यो चाहिँ नि खासै राम्रो न्युज चाहिँ नि होइन अब यसो हेर्दाखेरि होइन। त्यही भएर आज यो मार्केट मेन घट्नुको रिजन चाहिँ नि तपाईँहरूलाई के लाग्छ एकचोटि भनिदिनु न है।